नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको भिडियो हेर्नुहोस्, आज बजार 8.41 अङ्कले घटेको छ। बजार 2600 को लेभल नजिक छ र आज बजारमा हेर्नुहुन्छ भने 7 अर्बको मात्र कारोबार छ। कारोबार रकम अलिकति घटेको हामी देख्न सक्छौँ। 82वटा कम्पनीले आज कमाए भने 164वटा कम्पनीले गुमाएका छन्। एउटा कम्पनी अन्त्य देख्न सक्नुहुन्छ। टप गेनरमा OMPL, ULBSL र BHPL रहेका छन् भने SHL र NMIC ले पनि केही कमाएका छन् भने टप लुजरमा CRBL, Joshi, GRDBL, Sindhu र HCPDBL रहेका छन्। लगभग सबै डेभलपमेन्ट ब्याङ्क सेक्टर परेका छन् भने टप टर्नओभरमा SHL र राधी, टप भोल्युममा NGPL, त्यसै गरी टप ट्रान्जेक्सनमा क्रेस्ट, NMIC रहेका छन् भन्ने कुरा देखिन्छ। आजको सब इन्डेक्स यदि हेर्नुहुन्छ भने बजारमा 8 अङ्कले घट्दै गर्दाखेरि सब इन्डेक्समा होटल एन्ड टुरिज्म सेक्टर झन्डै 5% को हाराहारीमा बढ्दै गर्दाखेरि के छ त होटल एन्ड टुरिज्म सेक्टरमा, त्यो बारेमा हामी चर्चा गर्नेछौँ। डेभलपमेन्ट ब्याङ्क 2% भन्दा बढीले घटेको छ भन्ने कुरा देख्न सकिन्छ भने ट्रेडिङ इन्डेक्स र म्युचुअल फन्ड पनि केही लेभलमा बढेका छन्, अन्य सेक्टर पनि घटेका छन्। डेभलपमेन्ट ब्याङ्क निकै घटेको छ भन्ने कुरा देखिन्छ। 3 दिनदेखि बढेको थियो डेभलपमेन्ट ब्याङ्क, आज भने घटेको छ। आज हामी होटल सेक्टरको बारेमा चर्चा गर्नेछौँ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु र मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दै अब हामी टेक्निकल पार्टमा लाग्नेछौँ। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। बजारको सपोर्ट जोन 2600 को लेभललाई मैले बारम्बार भनिरहेको छु। आज इन्ट्राडेमा 2600 को लेभललाई टच गर्यो र लगभग 2606-7 को लेभलसम्म आज हामी बजार पुगेको हामी देख्न सक्छौँ भने लगातार बजार 5 दिनदेखि सानसानो क्यान्डल बनाएर घटिरहेको छ भन्ने कुरो देखिन्छ। एउटा ठुलो 62 अङ्कको वृद्धि थियो, त्यस पछाडि लगभग 5 दिन लगाएर त्यो लेभललाई चाहिँ क्लोज गरेको छ भनेको त्यो जुन ठुलो क्यान्डललाई इन्गल्फ गरिसकेको छ भन्ने कुरा यसले देखाउन थालेको छ। र हालाकि यसमा चाहिँ भोल्युम हेर्नुहुन्छ भने लगातार ड्राई हुँदै गइरहेको छ भन्ने कुरा देखिन्छ। र यहाँनिर चाहिँ यसलाई हामीले सपोर्ट जोनको रूपमा लिएका छौँ। अघिल्लो लो जुन छ त्यसलाई चाहिँ एउटा सपोर्ट जोनको रूपमा हेर्ने हो भने त्यो लोभन्दा तल ब्रेकआउट नगर्दासम्म हामी पर्खेर हेरेको अवस्था अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्योभन्दा तल गइहाल्यो भने 2580 को एउटा सपोर्ट छ भन्ने कुरा बुझ्नु पऱ्यो र त्योभन्दा पनि तल जाँदाखेरि 2440 को लेभललाई हेर्ने सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। र अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने बजारको यो लो छ, यो लोलाई चाहिँ एउटा लेभलमा हामीले इन्डिकेटरहरूबाट हेर्न चाहन्छौँ कि बजार यो लो बनाउँदै गर्दाखेरि बजारको अवस्था कस्तो छ भन्ने कुरा हामी हेर्न चाहन्छौँ। MACD फेरि हिस्टोग्राम बढ्दो क्रममा देख्न थालेको छ नेगेटिभ क्रसओभरमा भने RSI हेर्नुहुन्छ भने हुन त लगभग 35 को लेभलमा थियो अघिल्लोचोटि लो बनाउँदा, अहिले लगभग 39 को लेभलमा छ। यदि लो बनाउँछ र RSI चाहिँ मास्तिरै बस्छ, क्यान्डल चाहिँ लो बनाउँछ भने त्यो एउटा डाइभर्जन हुन जान्छ, जसले चाहिँ निकट भविष्य चाँडै नै बजार रिभर्स लिन सक्छ भन्नेतर्फ चाहिँ बजारले देखाउन खोज्छ भने अन्यथा चाहिँ बजार केही समय तल बस्छ कि भन्ने एउटा डर त्रास चाहिँ बजारमा देख्न सकिन्छ भन्ने कुरा इन्डिकेटरहरूले देखाउन खोजेको छ। इन्डिकेटरमै अरू इन्डिकेटर यदि हेर्नुहुन्छ भने स्टोकास्टिक नेगेटिभ क्रसओभरमा गइसकेको छ भने बोलिङ्गर ब्यान्ड चाहिँ मिडल ब्यान्डबाट लोवर ब्यान्डतर्फ लागिसकेको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटरबाट यदि हामी हेर्छौँ भने मार्केट अलिकति नेगेटिभ भइसकेको छ, तथापि हामीले नियरेस्ट सपोर्ट जोनमा बजारले कस्तो रियाक्ट गर्छ त्यो पनि आगामी दिनमा देख्नेछौँ भन्दै अन्तिम एक घन्टामा बजारलाई यदि हेर्नुहुन्छ भने पहिलो एक घन्टामा पनि रिभर्सल क्यान्डल बनेको थियो, अन्तिम एक घन्टामा पनि केही लेभलमा पुल ब्याक चाहिँ भएको छ। तथापि यसले समग्र बजारमा नेक्स्ट विक कस्तो देखाउँछ अथवा गभर्नर नियुक्तिमा केही टुङ्गो लाग्छ कि लाग्दैन त्यसले पनि आगामी दिनको बजारलाई केही हदसम्म ड्राइभ गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। भनेपछि ओभरअल्ली नेप्से अहिलेसम्मलाई चाहिँ पोजिटिभ हुन सकेको छैन भन्ने कुरा चाहिँ देखिन्छ। यसलाई हामीले एआई चार्ट मार्फत स्मार्ट वेल्थ प्रोबाट हेर्छौँ भने स्मार्ट वेल्थ प्रोबाट पनि लगभग त्यही नै देखिन्छ, खासै अरू केही पनि छैन। 2640 देखि 70 को जुन सपोर्ट जोन थियो त्यसलाई ब्रेक गरेर तल आइसके पछाडि अब भने बजारले 2440 देखि 2500 को लेभललाई एउटा सपोर्ट मानेको छ भन्ने कुरा देखिन्छ र यो माथि जाँदै गर्दा यो एउटा रिटेस्ट मात्रै हो भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ र एआई चार्टले चाहिँ त्यति मात्र भन्न खोजेको छ है त। र अब यहाँ कुरा गरौँ आजको सेक्टर एनालाइसिसमा। सेक्टर एनालाइसिसमा आज होटल एन्ड टुरिज्म झन्डै 5% हाराहारीमा बढ्दै गर्दा के छ त होटल एन्ड टुरिज्मको अवस्था भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। होटल एन्ड टुरिज्मको अवस्था यदि हेर्नुहुन्छ भने एउटा लेभलमा होटल एन्ड टुरिज्मले एउटा राम्रो रिभर्स लिन खोजेको हो कि जस्तो चाहिँ यहाँ देख्न सकिन्छ। जुन यो हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै माथितिर गइरहेको र त्यो जाँदै गर्दाखेरि जुन यसलाई यो सपोर्ट जोन थियो यसलाई रिटेस्ट गरेर माथि ब्याक भएको छ। ब्याक हुँदाखेरि भोल्युम पनि राम्रो आएको छ। त्यो हुनाले केही लेभलमा यसले ब्रेकआउट लिएको छ भन्ने कुरा चाहिँ देखिन्छ र यो चाहिँ एउटा पोजिटिभ लेभलमा देखाउन खोजेको छ यसलाई। अब यसलाई हामीले जुन यो एआई चार्ट मार्फत हेर्दाखेरि हुन त यो एआई चार्ट तपाईँले पनि युज गर्न सक्नुहुन्छ, त्यसको लागि मेरो भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ लिङ्कमा गएर खोल्न सक्नुहुन्छ। तर एआई चार्ट मार्फत तपाईँले हेर्दाखेरि के छ त बजारको अवस्था त्यो तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। जनरली सोझो तरिकाले सिधा तरिकाले बुझ्न सक्नुहुन्छ। नर्मली मैले यहाँबाट यदि इन्डिकेटर लगाएर हेर्छु भने के देख्न सकिन्छ त त्यो बारेमा पनि म चर्चा गरिहाल्छु। होटल एन्ड टुरिज्म सेक्टरमा यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूको अवस्था कस्तो छ त्यो बारेमा पनि हामी चर्चा गर्छौँ। अहिलेसम्मको अवस्था हेर्दाखेरि सुपर ट्रेन्ड नेगेटिभ थियो, भोलिदेखि फेरि पोजिटिभ हुनसक्छ भन्ने कुरा देखाएको छ यसले। भने अर्कोतर्फ बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई सपोर्ट मानेर अप्पर ब्यान्डतर्फ ब्रेकआउटमा लागेको छ भन्ने कुरा देखाएको छ है त। यो चाहिँ पोजिटिभ कुरा हो भन्ने कुरा यसले देखाउन खोजेको छ भने अर्कोतर्फ आरएसआई पनि लगभग तल आएर फेरि पनि माथि जान थालेको छ। एमएसिडीमा पोजिटिभ क्रसओभर पछाडि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। मुभिङ एभरेजमा ठ्याक्कै सपोर्ट लिएको छ। नियरेस्ट रेसिस्टेन्स जोन भनेको 7120 को लेभल हो र त्यस पछाडि लगभग 7370 को लेभलसम्म देख्न सकिन्छ। र लामो समयको साइडवेज पछाडि एउटा ब्रेकआउट लिन खोजेको हो भन्ने कुरामा चाहिँ केही हदसम्म पोजिटिभ हुनुपर्छ कि जस्तो लाग्छ। तथापि आजको भोल्युम हेर्नुहुन्छ भने झन्डै यो भोल्युम भनेको 2024 को अगस्त झन्डै एक वर्ष अगाडिको भोल्युमको नजिकै चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा हो। त्यो आधारमा चाहिँ भोल्युमसहित आउँदाखेरि केही हदसम्म पोजिटिभ हुनसक्छ कि भन्ने चाहिँ यसले देखाउन खोजेको छ। त्यो हुनाले चाहिँ बजारले अब केही होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ केही हदसम्म पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गर्न सक्छ कि भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। जस्तो आजको केसमा एसएचएल 8%ले बढ्दै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, ओएचएल झन्डै 2.81%ले बढेको छ भने अरू पनि प्रायः सबै होटलहरू बढेको छन् भन्ने कुरा देखाएको छ। त्यसले चाहिँ समग्र बजारमा कस्तो प्रभाव पार्छ, अब आज पनि केही लेभलमा अरू सेक्टरहरू घटिरहँदाखेरि यो एउटा घट्नु पनि यसले बजारलाई केही भए पनि भरथेक गर्न सक्छ भन्नेतर्फ पनि बजारमा हामीले सोच्नुपर्ने हुन्छ। अब फेरि हाइड्रोबाट सेक्टर चेन्ज गर्न पर्ने हो कि भन्नेतर्फ पनि सोच्नुपर्ने हुन्छ। त्यो चाहिँ आगामी दिनले देखाउनेछ भन्दै आजको लागि भने चाहिँ म भिडियो यहीँ बन्द गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।